दर्शकवृन्द, दुवै आँखा नदेखे पनि छामेर पैसा चिन्ने, रुख चढेर घाँस काट्ने, दाम्लो बाट्ने, गीत गाउनेदेखि लिएर अद्भुत कला भएका संसार चकित पार्ने यी बाजेलाई एकपटक हेर्नुहोस् त।
यिनी पैसा त अब एउटा, दुईटा, तिनटा, यो 300 भयो।
कति होला? ओहो। दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 धौलाबाङ नयाँ गाउँ भन्ने स्थानबाट अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएका छौँ। आशा छ यो भिडियो पुरा हेरी सबैले सेयर गर्नुहुनेछ। हामीले एउटा यस्तो व्यक्ति जो 80 वर्षको उमेरमा पनि छुट्टै खालको जोस जाँगर भएको व्यक्तित्व हुनुहुन्छ, मानबहादुर पुन, उहाँसँग गरिएको दुःख सङ्घर्षका कुराहरू अनि प्रतिभा विशेष कुराहरू आजको भिडियोभित्र राखेका छौँ। विशेष गरी मानबहादुर पुन जन्मजात नै दृष्टिविहीन हुनुहुन्छ, तर पनि उहाँले रुख चढेर घाँस काट्नेदेखि लिएर दाम्लो बाट्नेदेखि लिएर छामेर पैसा चिन्नेदेखि लिएर विभिन्न कामहरू गर्नुहुन्छ। सँगसँगै उहाँको पुराना गीत गाउने शैली त्यो प्रतिभा पनि छ र हामीले यस्ता व्यक्तित्वलाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, हौसला दिनुपर्छ। त्यसकारणले पनि यो भिडियो हामीले प्रस्तुत गरेका छौँ। आशा छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ। कसैलाई चाहिँ हामी हेला गर्ने, दुर्व्यवहार गर्ने, भेदभाव गर्ने गर्नुभन्दा पनि केही हौसला दिनुपर्छ। यो भिडियोबाट धेरै कुराहरू हामीले पाउन सक्छौँ, यी बुवाबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। त्यसकारणले गर्दाखेरि हामीले सधैँभरि सपोर्ट गर्नुपर्छ यस्ता व्यक्तित्वलाई भन्ने चाहिँ हाम्रो चाहना हो। त्यसैले सबैले चाहिँ यो भिडियोलाई हेरेर सक्दो सेयर गर्नुहोला। एउटा आँखा नदेख्ने, दृष्टिविहीन, दुवै आँखामा समस्या भएका व्यक्तित्वले पनि यतिसम्म गर्न सक्नुहुन्छ भने हामी सबै चिज भएको सध्य व्यक्तिले त झन् अझ धेरै गर्न सक्छौँ भन्ने खालको एउटा मोटिभेट पनि हुनसक्छ तपाईँहरूलाई। त्यस कारणले गर्दाखेरि पनि यो भिडियो हामीले बनाएका छौँ। भन्दै आउनुहोस्, उनै मानबहादुर बुवासँग गरिएको कुराकानी आजको भिडियोमा प्रस्तुत गर्दैछौँ। बुवा, सुरुमा स्वागत छ हजुरलाई।
हजुर, मेरो नाउँ हो मानबहादुर पुनमोहर,
हजुरको नाम भन्नुहोस् त। हजुर,
18 पन्थी।
80 वर्षको उमेरमा पनि तपाईँ यस्तो जोसिलो हुनुहुन्छ बुवा, होइन?
म बोल्छु,
गीत पनि गाउनुहुन्छ,
गाएँ पनि बजाएँ पनि।
मादल बजाउनुहुन्छ, गुरुबा पनि हो नि हजुर त।
म त पहिले त अब 13 वर्षबाट गुरु भइयो, हात हेर्ने 7 वर्षदेखि गरियो।
तपाईँको जुन आँखा चाहिँ समस्या भएको, दुईटै आँखा नदेख्ने भन्नुभयो, कहिलेदेखि तपाईँले देख्न?
यो मेरो जन्मेबाट हो, यो पुरै जन्मेबाट हो।
हजुर हजुर, जन्मेबाट हो। अब तपाईँले एउटा भनौँ न, यो संसारलाई देख्न नपाए पनि महसुस गरिरहनु भएको छ, अनि विवाह गर्नुभयो, बच्चा बच्ची जन्माउनु भयो, अब आँखा नदेखे पनि दाम्लो बाट्नुहुन्छ, रुख चढेर घाँस काट्नुहुन्छ, होइन, सब कुरा गर्नुहुन्छ होइन?
काटो घाँस काट्टो बा जमानानो अब 25, 30, 35, 40, 45, 50 वर्ष 55सम्म त रुख पनि चढ्यो।
तिनवटा बिहे गर्नुभयो बुवा, अहिले कुन श्रीमतीसँग बस्नुहुन्छ हजुर?
अहिले ऊ पहिले ल्याएको जेठी छ,
जेठीसँग।
पछाडि आएको त अब त्यही ऊ भयो, रङ्ग भयो
अब बुवाको जोस त मान्नै पर्छ, हरेक छ प्रतिभा तपाईँभित्र होइन,
गर्नु बा। अब
कला चाहिँ छ। अब पैसा चिन्ने कला पनि रहेछ तपाईँको होइन, पहिले पनि हामीले थाहा पायौँ। र गाउनुहोस् त, आज हामी तिनजनाले मिलेर दिएको छौँ, यो कति पैसा होला चिन्नुहोस् त।
गुनीगानी गरी हो जाने। अब यिनी पैसा त अब एउटा, दुईटा, तिनटा, यो 300 भयो।
हजुर, कति होला? ओहो, झ्याप्पै चिन्नुहुन्छ। हुन्छ, अन्तिममा गीत सुनाउ त बुवा, हजुरको एकदम मिठो गीत थियो, पहिला गाउनुभएको थियो एकचोटि हाम्रो युवान टेलिभिजनमा गाउनुभएको होइन,
कस्तो छोरीको गिर्गाइदिने कि उसको
भैला बरै भन्नेवाला गाउनुभएको थियो नि।
त्यहाँ ऊ को रे ए बिष्ट भाइ,
हजुर ल।
त्यो ढोका खोलेर त्यति माथि टाल्थ्यो जब त्यो उता बटाइस थियो, अनि बटाइस टुक्रा मारल टङ्गाएको छ जौडले। बाहुन ठाने खोला पारे छन् क्या बिष्ट भयो। हौ ढोका लाउनुहोस्।
बाजे आयो आयो बाजे।
माल त खरी झरिकन उ भएको छ खै। हो मेरो माया छ भने नानीलाई पख भन अगाडि जानेलाई, मेरो माया छ भने नानीलाई पख भन अगाडि जानेलाई, मेरो माया छ भने नानीलाई पख भन अगाडि जानेलाई। हो लाला बर लाला होला ए गरी पहिले लाउँछु माया नपारे गटै। अहिले भर्खर खानेपिना खाइयो गएको थिएँ, अलि ऊ गर्दैन गएको थिएँ।
हुन्छ बुवा, हुन्छ, ठिक छ। खुसी लाग्यो, खुसी लाग्यो, धेरै मिठो प्रतिभा पनि राख्नुभयो, कुराकानी पनि भयो।
हे पानी आइगो रिमे झिमे ओ ढान म कोही पाटलै। यो मेरो मौल देशको गीत हो यो। हे होला नभई डाङलै बोबै मकैको पाटलै। हो बर लाला होला हे लाम्टो मयै गाम्टो गिर ओ दुई चरा बाटल। हो यो गीत तपाईँहरू मार खोलापट्टि कहिले चान्स जाने हो भने त्यही गीत दिने हो भने मान्छे रोन्छन् गाँठे।
हजुर, हो, हुन्छ बुवा, हामी अन्तिममा छौँ है, हामीसँग थोरै छ समय, अब हामी बिदा हुन्छौँ हजुरसँग।
हवस्।
के भन्नुहुन्छ तपाईँको नाति नातिनी अनि स्वदेश तथा विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न मन छ भन्नुहोस् त अन्तिममा।
मेरो माइलो अब जेठो छोराको छोरा बुहारी अरे नाना ऊ छोरा बुहारी ऊ चाहिँ उहाँ गएको छ हे उसमा हिमाचल प्रदेश कालापारी छ।
हजुर हजुर
माइलो छोरा पनि त्यही छ। त्यही माइलो छोराको कान्छो छोरा केरला छ।
हजुर
अरू सबै यता नै छन्।
हजुर, सम्झिनु भएको छ सबैलाई।
यता नै छन्। अब कोहीले एक्लो भान्सा खाछन्। मेरो हात्तीभरि अहिले त्यही एउटा बद्दी छ,
हजुर
माइली बुहारी छ।
हजुर
तिनी चार बहिनी नातिनी सबै नानीको आमा भैया छन्, पहिलो गएको छन्।
हजुर हजुर,
त्यसका छोरीहरू छोराले बिहे गरेका छैन, ऊ केरला छ।
ए
त्यही बुहारी छ, सासु बुहारी।
हजुर,
म छु एउटा त्यही अघि त्यो एउटा पलाटी भन्ने एउटा केटो हेर्नु छ, त्यही हो। अब अरू बगाल त सबै तल तर छन्। अनि
हुन्छ बुवा, धन्यवाद हजुरलाई धेरै धेरै है त।
हवस् हवस्, अब कहिले कहिले जाने फेरि चानसले आउनुभयो भने आउनु होला।
हवस्, हो, तपाईँ हामी के अरे तपाईँलाई भेट्न त हामी आइरहन्छौँ है। हुन्छ बुवा, ल।
उसले अब यो बमरेल भाइ त झन् माइलो आइरहन्छन् गाठी तिन फेर भयो यिनीहरू म भेट भए।
हजुर
एक फेरा यस्तै चानसले आएको थिएँ, एक फेरा यो चानसले, एक फेरा उनकै दुःख परेर आएको थिएँ।
हजुर हजुर, हुन्छ बुवा, हुन्छ।